पिरामिड स्पिरिचुअल सोसाइटी मुभमेन्टका संस्थापक ब्रह्मर्षि पितामह सुभाष पत्रीजीले लेख्नुभएको पुस्तक अमृत बिन्दुको स्वाध्याय श्रृङ्खलाको दोस्रो भागमा सबै आत्मीयजनहरूलाई न्यानो अभिवादनका साथै हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईहरूकै नियमित कार्यक्रम प्रस्तोता कान्ति भण्डारी। हिजो हामीले मुक्ति के हो र यसमा हिँड्नको लागि कुन बाटाहरू हामीले पहिल्याउनु पर्दछ भन्ने बारेमा बुझ्यौं। अब आज हामी ब्रह्मऋषि पितामह सुभाष पत्रीजीको दृष्टिकोणबाट भगवान गौतम बुद्धबारे केही कुरा जान्न गइरहेका छौँ। गौतम बुद्ध। पत्रीजी भन्नुहुन्छ, आज हामी सबै पिरामिड मास्टर र ध्यानीहरू मिलेर आफ्ना परम आदर्श गौतम बुद्धको बारेमा केही कुरा बुझ्नेछौँ र त्यसमाथि चर्चा गर्नेछौँ। गौतम बुद्धको बारेमा हामीलाई धेरै कुरा थाहा नहुन सक्छ, तर त्यसका लागि हामी केही क्षण प्रतीक्षा गर्नेछौँ। धेरैजसो व्यक्तिहरू पिरामिड स्पिरिचुअल सोसाइटी नै बुद्ध सम्प्रदाय हो भनेर सोध्ने गर्दछन्। वास्तवमा बौद्ध धर्मको बारेमा उनीहरूलाई जे जानकारी छ त्यसको आधारमा एउटा छायाचित्र उनीहरूको मनमा बनेको छ, तर त्यो यथार्थ चित्र होइन। पत्रीजी भन्नुहुन्छ, वास्तविक बुद्ध सम्प्रदाय पिरामिड स्पिरिचुअल सोसाइटी हो, यही सत्य हो। त्यसैले मेरा प्रिय साथीहरू, मेरा प्रिय पिरामिड मास्टरहरू तथा मेरा प्रिय बुद्ध आत्माहरू, जसलाई बुद्धको बारेमा केही थाहा छैन, उनीहरू पनि आज उहाँको बारेमा कुरा गरिरहेका छन्। केही व्यक्तिहरू बुद्धको बारेमा थोरै जान्दछन् र केही व्यक्तिहरू थोरै पनि जान्दैनन्। आज हामी मिलेर यी दुवैको बारेमा चर्चा गर्नेछौँ। यस भूमण्डलमा जन्म लिनेवाला महान विभूतिहरूमध्ये पनि महानतम तथा उत्तम पुरुषहरूमा पनि सर्वोत्तम पुरुष गौतम बुद्ध हुन्। जो व्यक्तिहरू आफ्नो जीवनमा पूर्णता पाउन चाहन्छन् तिनका आदर्श हुनुहुन्छ गौतम बुद्ध। यदि हामीले बुद्धको ज्ञान, अनुभव तथा दिव्यतालाई आफ्नो जीवनमा ग्रहण गर्यौं भने हामी अविलम्ब प्रगति पथमा अगाडि बढ्नेछौँ। मैले पनि यही गरेको हुँ। मलाई आफ्नो बाल्यावस्थादेखि नै गौतम बुद्धमाथि असीम श्रद्धा र प्रेम रहेको छ। हाम्रो देशमा मात्र नभएर समस्त विश्वमा गौतम बुद्ध तथा जिजसबाट कोही पनि अपरिचित छैनन्। वास्तवमा बुद्धले नै जिजसलाई पनि प्रेरित गर्नुभएको हो। उहाँसितै शिक्षा पाएर जिजस अर्थात् ईसा मसीहले पनि बुद्धत्वलाई अर्थात् पूर्णतालाई प्राप्त गर्नुभएको हो। पत्रीजी भन्नुहुन्छ, ईसाको स्थानमा बुद्धबाट संवत मानिनु पर्दछ। उहाँ अगाडि भन्नुहुन्छ, संसारमा जब समय मापक संवतको कुरा हुन्छ, हामी ईसा पूर्व या ईस्वी सनको कुरा गर्दछौँ, जबकि बुद्ध पूर्व तथा उत्तर बुद्ध संवत हुनुपर्ने हो, किनकि बुद्ध यस भूमण्डलमा आएपछि विश्वको समस्त वातावरण बदलिन पुग्यो। आज हामी तिनै गौतम बुद्धको प्रकाशको बारेमा कुरा गर्नेछौँ, जसको यस धरतीमा आउनाले युगान्तर नै हुन पुग्यो। गौतम बुद्धको जन्मको बेला उहाँको कुण्डली हेरेर ज्योतिषविदहरूले भनेका थिए, यो बालक या त महान सम्राट हुनेछ या एउटा महान योगेश्वर बन्नेछ। गौतम एउटा राजकुमार हुनाले धेरै सम्भावना सम्राट हुने थियो। सानो राजा राज्यको विस्तार गरेर ठूलो बन्न चाहन्छ र ठूलो राजा सम्राट बन्ने सपना देख्दछ। यहाँसम्म कि सिकन्दर जस्तो विजेता पनि सन्तुष्ट थिएन, ऊ पनि विश्वविजेता बन्न चाहन्थ्यो। त्यसैले युद्ध गरेर उसले सिकन्दर महान भन्ने नाम प्राप्त गर्यो। त्यसैले एउटा राजकुमार त अवश्य पनि सम्राट नै बन्न चाहलान् भन्ने सम्भावना बढी प्रबल थियो। तर त्यो बालक आफ्नो भावी जीवनमा सम्राट नबनेर योगेश्वर बन्यो। बुद्ध जन्मिनुभन्दा पहिला असित महर्षिले गौतम बुद्धबारे भविष्यवाणी गर्दै भनेका थिए कि राजकुमार महान ज्ञानी र युग पुरुष हुनेछन्, तर म उहाँलाई देख्न सक्ने छैन। उहाँले रुँदै भनेका थिए, म त्यस युग पुरुषको जन्म हुनुभन्दा अगावै यस संसारबाट गइसकेको हुनेछु, तर यस बालक जस्तो महान ज्ञानी युग पुरुष यस भूमण्डलमा न अहिलेसम्म जन्मिएको छ न कहिले जन्मिनेछ। आखिरीमा असित महर्षिले भने जस्तै भयो। त्यसरी नै गौतमको जन्म भयो, उहाँ ठूलो हुनुभयो, जीवनको लक्ष्य प्राप्त गर्नुभयो, विश्वलाई ज्ञान र निर्वाणको सन्देश दिनुभयो र शरीरको त्याग गर्नुभयो। असित महर्षिको भविष्यवाणी सत्य साबित भयो। गौतमलाई मातापिताले फूल झैँ हुर्काएका थिए। उहाँलाई सबै किसिमका विद्या कलाहरू सिकाए, उहाँको विवाह पनि गरिदिए। बाहिरबाट हेर्दा सबै थोक राम्रो थियो, तर भित्र कतै केही कुराको कमी थियो। उहाँ प्राय सोच्ने गर्नुहुन्थ्यो, म केही विशेष पाउनको लागि यस संसारमा आएको हुँ, तर अहिलेसम्म काम पनि सुरु गरेको छैन। उहाँ धेरैजसो चुपचाप रहनुहुन्थ्यो, धेरै कुरा गर्नु हुँदैन थियो। तर जति बोल्नुहुन्थ्यो त्यो राम्रो र सार्थक हुने गर्थ्यो। सधैँ मनमा नै केही कुराको कमी कमजोरी महसुस गरिरहनुहुन्थ्यो। साधारणतया उहाँलाई महलबाट बाहिर जान केही आवश्यकता पर्दैन थियो। जानै पर्यो भने पनि बुवाको प्रयास यही रहन्थ्यो कि उहाँलाई केही यस्तो अशोभनीय, असुन्दर, कष्टप्रद कुराहरू देखा नपरुन्। उहाँको बाटोमा यस्तो केही कुरा भएमा तत्काल हटाइने गरिन्थ्यो। उहाँको मनमा कहिले पनि वैराग्य आउन नपाओस् यस कुराको विशेष ख्याल राख्ने गरिन्थ्यो। तर यो कुरा सत्य हो कि हामी जुन कुरासित डराउँछौँ त्यो टारेर टर्दैन, नियति त भएरै छोड्छ। एकपटक गौतम नगर दर्शनको लागि निस्किनुभयो र जे कुरा उहाँसित लुकाइने गरिन्थ्यो उहाँले त्यो सबै कुरा देख्न पुग्नुभयो। उहाँले एउटा रोगी, एउटा वृद्ध व्यक्ति तथा एउटा मृत व्यक्तिलाई देख्नुभयो अनि आफ्नो साथीलाई सोध्नुभयो, यो सबै के हो? सारथीले भन्यो, यो सबैका साथ हुन्छ, मसित पनि हुनेछ र हजुरसित पनि हुनेछ। गौतमले सोध्नुभयो, यस्तो दुःखमय जीवनबाट बच्ने कुनै उपाय छैन? संयोगवश त्यसै बेला एउटा सन्यासी त्यहाँबाट जाँदै थियो। गौतम बुद्धको सारथीले त्यस सन्यासीलाई देखाएर भन्यो, यस सन्यासीलाई हेर्नुस्, यो मुक्त पुरुष हो। उसका साथमा थुप्रै मानिसहरू हिँडिरहेका छन्। उसलाई सोध्यो भने हामीलाई पनि मुक्तिको बारेमा पक्कै थाहा हुनेछ। गौतमले भन्नुभयो, त्यस सन्यासीलाई बोलाऊ, म उसित बिहान कुरा गर्नेछु। बिहान त्यस सन्यासीलाई देखेपछि गौतमले सोधे, तपाईँले यस्तो के पाउनु भएको छ जसले गर्दा तपाईँको अनुहारमा आनन्द झल्किँदैछ? तपाईँले के गर्नुभयो र के प्राप्त गर्नुभयो? सन्यासीले भन्यो, मैले अहिलेसम्म पूर्ण आनन्द प्राप्त गर्न सकेको छैन, बाटो खोज्दै अगाडि बढिरहेको छु। एक दिन मैले पनि त्यो आनन्दलाई अवश्य प्राप्त गर्नेछु जुन थुप्रै व्यक्तिहरूलाई प्राप्त भइसकेको छ। सायद गौतमको पनि यही खोज थियो। सन्यासीलाई जे जे कुरा थाहा थियो, जुन व्यक्तिको बारेमा थाहा थियो, त्यो सबै कुरा उसित सोधेपछि गौतमले अर्को दिन घर छोडिदिनुभयो। गौतम सन्यासीद्वारा बताइएका सबै गुरु कहाँ जानुभयो। उद्दालक, रामपुत्र र अलारकलम जस्ता गुरुहरूले जे जे भने उनले त्यो सबै गरे। सबै प्रकारका मुद्राहरू, आसन, प्राणायाम तथा विभिन्न किसिमका क्रियाहरू पनि गरे। उनका गुरुले नाक बन्द गर्न भन्दा नाक बन्द गरे, शीर्षासन गर्न भन्दा शीर्षासन गरे, धेरै पटक उपवास पनि गरे। उहाँ एकपछि अर्को गर्दै थुप्रै गुरु कहाँ गए। जसले जे भन्यो सबै प्रकारको साधना पनि गौतमले गरे। यसरी 5.5 वर्षसम्म घुमिरहे, तर खोजेको सन्तुष्टि प्राप्त भएन। गौतमले अब केवल 5 मित्रहरूका साथ घोर तपस्या गर्ने चाहना गरे। यस कठिन तपस्याले उनको शरीर निकै कमजोर भयो र उनी मरणासन्न अवस्थामा पुगे। अनि एउटी स्त्री सुजाताले उहाँलाई यस्तो अवस्थामा देखेपछि रिसाउँदै, तिमीहरू पागल भएका हौ, तिमीहरूको पेट र पिठ्यौँ एउटै भइसकेको छ, यस कठिन साधनाको लागि त शरीर पनि त चाहिन्छ भन्दै गाली गरिन्। साथै उनैले खीर बनाएर उनीहरूलाई खान दिइन्। खीर खाएको कारण गौतमका साथीहरू गौतमलाई भोगाभिलाषी भइसक्यो भन्दै छोडेर गए। अब गौतम एक्लै भए अनि उनले सोचे कि अब मेरो कोही साथी छैन, मैले जे गर्नु छ एक्लै गर्नुपर्नेछ। सबै साथीले छोडेर गइसकेपछि एक्लै भएको बेला गौतमलाई आफूले बाल्यावस्थामा थुप्रै सूक्ष्म शरीरधारी गुरुहरूलाई देखेको कुरा सम्झना भयो। प्राय सबै साना बच्चाहरू यी सूक्ष्म शरीरधारी मास्टरहरू अर्थात् एस्ट्रल मास्टरका साथमा हुने गर्दछन्। गौतमलाई पनि आफ्नो बाल्यावस्थाको सबै सम्झनाहरू भयो। बाल्यावस्थामा यस प्रकारका अनुभव सबैलाई हुने गर्दछन्, किनकि त्यतिन्जेलसम्म सबैका दिव्य चक्षु खुला हुन्छन्, पछि सबै बिर्सिन्छन्। धेरैजसो बच्चाहरूले आफ्नो आमा बुवालाई आफूले हजुरबुवा हजुरआमा देखेको र उनीहरूसित कुरा गरेको बताउने गर्दछन्, तर मातापिता अज्ञानतावश उनीहरूलाई चुप गराइदिन्छन्। यस्ता मातापिता मूर्ख हुन्। बच्चाको मुख बन्द गरेर उनीहरू उसको दिव्य चक्षुलाई पनि बन्द गरिदिन्छन्। अहिले सबैको घरमा यही भइरहेको छ। पत्रीजी भन्नुहुन्छ, जुन घरमा ध्यानी र योगी हुन्छन् त्यस घरमा यदि बच्चाले यही कुरा गर्यो भने त्यस घरका समझदार बुवा आमाले बच्चालाई यदि तिमीले अर्को पटक आफ्नो हजुरबुवा हजुरआमा कसैलाई देख्यौ भने यस्तो यस्तो कुरा सोध्नु भनेर सिकाउँछन्। तिनीहरूलाई चुप लगाउँदैनन्, अपितु प्रोत्साहित गर्छन्। गौतम बुद्धका मातापिता यस्ता ध्यानी र योगी थिएनन्, त्यसैले कसैले पनि उहाँलाई प्रोत्साहन दिने काम गरेनन्।
गौतमले सोचे कि बाल्यकालमा मलाई यस्ता अनेक अनुभवहरू भएका थिए। त्यसबेला मैले कुन चाहिँ ध्यानको प्रक्रिया गरेको थिएँ? त्यसबेला मैले कुनै कुम्भक लगाइन, कुनै प्राणायाम गरेको थिइनँ, कुनै मन्त्र पनि पढेको थिइनँ, न मैले कुनै विशेष आसन सिद्धि गरेको थिएँ। यसको अर्थ यो सबै थोक गर्नु आवश्यक छैन। त्यसो भए के गर्नुपर्छ त? अनि उहाँले आँखा बन्द गर्नुभयो र रातभरि आफ्नो सहज उच्छ्वास र निश्वासलाई साथी बनाएर ध्यान गर्न थाल्नुभयो। गौतमले सोच्नुभयो, बच्चाले यदि कुनै ध्यान प्रक्रिया नगरिकन सबै थोक देख्न सक्छ र उसले एस्ट्रल मास्टरहरूलाई भेट्न सक्छ भने मैले पनि बच्चा बन्नुपर्छ। गौतम बुद्धको यसै कुरालाई ईसा मसीहले पनि पछि यसरी भन्नुभएको थियो, Unless you become like a child, you cannot enter the kingdom of the God. ईसा मसीहको यस सिद्धान्तलाई बुद्धले खोज्नु भएको थियो, आफै जान्नुभएको थियो, उहाँलाई कसैले यो कुरा सिकाएको थिएन। गौतमले यो कुरा पहिला आफ्ना शिष्यहरूलाई बताउनुभयो। त्यहीँबाट ईसा मसीहले यो कुरा थाहा पाउनुभयो। यो कुराको खोज बुद्धले गरे, तर जिजसद्वारा यसको प्रचार भयो। बुद्धले शिशु हुने सोच्ने बित्तिकै उहाँ जागृत अवस्थामा निकै सहजतापूर्वक शिशु अवस्थामा पुग्नुभयो। जसरी हामी हिप्नोटिक रिग्रेसनद्वारा आफ्नो पूर्वजन्मलाई देख्न सक्छौँ, त्यसरी नै आनापान सती ध्यान अपनाएर गौतम बुद्धले तुरन्तै आफ्नो पूर्वजन्मका सबै घटनाहरूलाई देख्नुभयो। अब जबकि उहाँका साथीहरू उहाँलाई छोडेर गइसकेका थिए र उहाँ एक्लै हुनुहुन्थ्यो, उहाँ बिहानदेखि बेलुकासम्म आँखा बन्द गरेर बसिरहनुहुन्थ्यो। रात्रिकालमा पनि उहाँ रातभरि ध्यानमा बस्नुहुन्थ्यो। रात्रिका 3 प्रहर हुन्छन्, एक प्रहरमा 2.5 घण्टा हुन्छन्। गौतमलाई मात्र 3 प्रहरमा अर्थात् एक रातमै पूर्ण ज्ञान प्राप्त भयो। रात्रिको प्रथम प्रहरमा दिव्य चक्षु खुलेपछि उहाँलाई एकपछि अर्को गरेर आफ्ना सबै पूर्वजन्महरू देखा परे। उहाँ कुनै जन्ममा पुरुष शरीरमा हुनुहुन्थ्यो भने कुनैमा नारी शरीरमा हुनुहुन्थ्यो। कहिले गोरो कहिले कालो, किसिम किसिमका शरीरमा जन्मिनु, ठुलो हुनु र मर्नु, यो सबै उहाँले एकै प्रहरमा देख्नुभयो। रात्रिको अर्को प्रहरमा उहाँले कुन जन्ममा कस्तो कर्म गर्नुभयो र त्यसको अर्को जन्ममा के फल प्राप्त गर्नुभयो, यस्ता कुराहरू पनि देख्नुभयो। गलत काम गरेपछि कस्तो फल प्राप्त हुन्छ यो पनि उहाँले आफ्ना दिव्य चक्षुहरूद्वारा देख्नुभयो। तेस्रो प्रहरमा उहाँले जीवनमा दुःख किन आउँछन् र तिनलाई दूर गर्नको लागि के के गर्नुपर्छ भन्ने कुराबारे पनि थाहा पाउनुभयो। त्यसै बेला उहाँलाई अष्टाङ्ग मार्गबारे ज्ञान प्राप्त भयो। सही दृष्टि, सही संकल्प, सही वाक, सही कर्म, सही जीविकोपार्जन, सही श्रद्धा, सही एकाग्रता र सही ध्यान, यही नै दुःख निवारणको एकमात्र उपाय हो। रात्रिका तिनै प्रहर समाप्त भएपछि बिहान उहाँले आँखा खोल्नुभयो। यसो हेर्दा एउटै रातमा पूर्ण ज्ञान प्राप्त गरेको जस्तो देखिए पनि त्यसका पछाडि उनको 5.5 वर्षको कठोर साधना तथा केही पाउने प्रबल इच्छा थियो। आफ्ना पछिल्ला जन्ममा अरिहन्त भएर तथा त्यसपछि बोधिसत्व बनिसकेपछि यस जन्ममा उहाँ बुद्ध बन्नको लागि आउनुभएको हो भन्ने कुरा उहाँले थाहा पाउनुभयो। त्यसैले नै उहाँलाई एकै रातमा सबै ज्ञान प्राप्त भएको हो। ध्यानद्वारा आफूलाई चिनेर आफूभित्रका शत्रुलाई उहाँले मारिसक्नु भएको थियो। तमोगुण, रजोगुण र सत्वगुणलाई पनि नष्ट गरेर उहाँले आफूलाई चिन्नु भएको थियो। त्यसैले गर्दा उहाँ अरिहन्त कहलिनु भएको थियो। त्यसपछि उहाँ बोधिसत्व हुनुभयो। आफू कहाँ आउने जोसुकैलाई ज्ञान दिनेवाला व्यक्तिलाई बोधिसत्व भनिन्छ। बुद्ध अनेकौं जन्मसम्म बोधिसत्वको रूपमा रहनुभयो, तर अब उहाँले थाहा पाउनुभयो कि संसारभरि घुम्दै ध्यान र ज्ञानको प्रचार गर्नको लागि उहाँलाई यो जन्म प्राप्त भएको थियो। उहाँको यस जन्मको लक्ष्य यही नै थियो। यसरी रात्रिको तेस्रो प्रहरमा दुःखको कारण र त्यसबाट मुक्तिको बाटो उहाँले थाहा पाउनुभयो। प्रथम प्रहरमा बुद्धले आफ्नो अनेक जन्मलाई देख्नु भएको थियो, अर्थात् जन्म परम्पराबारे जान्नु भएको थियो। दोस्रो प्रहरमा उहाँले कुन कर्मको कस्तो फल मिल्छ भनेर कर्म परम्परालाई जान्नुभएको थियो। तेस्रो प्रहरमा कार्यकारणको सम्बन्धलाई चिनेर दुःख मुक्तिको बाटोबारे जान्नुभयो। बुद्धले त दुःख विमोचनको बाटो अर्थात् दुःख मुक्तिको बाटो पाइसक्नु भएको थियो, तर उहाँ सोच्न थाल्नुभयो कि मैले यस कुरालाई कति धेरै दुःख गरेर प्राप्त गरेँ, कति धेरै साधना गरेँ अनि मात्र मैले यो प्राप्त गर्न सकेँ। तर म जस्तो सहनशक्ति अरू कति व्यक्तिमा होला? अरू कतिजनाले यति धेरै त्याग र संकल्प गर्न सक्लान्? त्यसो भए त यो ज्ञान मसित मात्रै सीमित हुने भयो त, किनकि अरू कसैले सायद यति धेरै मेहनत गर्दैनन् कि।
यो कुरा सोचेर उहाँ निकै निराश हुनुभयो। मैले एक्लै केही पाएँ भने पनि यसले के फाइदा भयो त? यसको लाभ त समस्त मानव जातिसम्म पुग्नुपर्छ। उहाँ निकै निराश हुनुभयो। तर त्यही बेला उहाँलाई एउटा एस्ट्रल मास्टर, सूक्ष्म शरीरधारी गुरु देखा पर्नुभयो। उहाँले भन्नुभयो, तिमी यसरी निराश किन हुन्छौ? तिमी भित्र त असीम शक्ति छ। तिमीले नै लाखौं व्यक्तिहरूलाई बताउनेछौ। ती मध्येबाट धेरैले नसके पनि कमसेकम एउटा व्यक्ति त तिमी जस्तो हुन सक्ला। यदि तिमीले यसबारेमा कसैलाई केही भनेनौ भने एकजनालाई पनि यसबारे जानकारी हुने छैन। फेरि एउटा व्यक्तिलाई यो सत्य थाहा पाउनको लागि त्यति नै धेरै मेहनत गर्नुपर्ने हुन्छ। त्यसैले तिमी तुरन्त ध्यानको प्रचार गर्नको लागि निस्किहाल। यसपछि गौतम बुद्धले सबैभन्दा पहिला आफ्ना गुरुलाई यस सत्यबारे बताउने निर्णय गरे। उहाँले आफ्नो तेस्रो आँखाले उहाँहरू कता हुनुहुन्छ भनेर हेर्न खोज्दा अलारकलम तथा उद्दालक रामपुत्रले आफ्नो शरीर त्याग गरिसकेको देख्नुभयो। पत्रीजी भन्नुहुन्छ, मेरा प्रिय साथीहरू, देख्नुभयो त तपाईँले यसरी गौतमले ज्ञानोदय हुनासाथ तुरन्तै ज्ञान प्रचार गर्ने आफ्नो कर्तव्यबारे थाहा पाउनुभयो। सन् 1979मा जब मलाई पनि यस्तै किसिमको ज्ञानोदय भयो, एकछिनको लागि मैले पनि सोचेँ कि अब यस संसारमा मैले किन रहिरहनु छ र म मानसिक रूपले हिमालय पुगिसकेको थिएँ। तर एउटा बुद्धको कर्तव्य सम्झिने बित्तिकै मैले हिमालय गएर के गर्नु छ र, मैले जे पाउनु थियो त्यो सबै यही कर्नूलको आफ्नै घरमा बसेर पाइसकेको छु। अब मैले यसबारेमा सबैलाई बताउनु पर्छ, यहीँबाट यसको प्रचार गर्नुपर्छ भन्ने सोचे। उहाँ भन्नुहुन्छ, एकैछिनमा वैराग्यको भाव जागृत भयो र तुरन्तै विवेक पनि उदायो। पलभरमै मेरो सन्यासी जीवन समाप्त भयो। यसपछि मैले पनि आफ्नो अफिसमा र जहाँ जहाँ म जाने गर्थे सबै व्यक्तिहरूलाई ध्यान सिकाउन सुरु गरेँ। यस आत्मज्ञान र दुःख विमोचनको रीतिलाई मैले 1979देखि नै सिकाउन सुरु गरेँ। मेरा प्रिय साथीहरू, मेरा प्रिय मास्टरहरू तथा बुद्ध आत्माहरू, गौतम बुद्ध पनि जहाँ जानुहुन्थ्यो त्यहीँ ध्यानको प्रचार गर्नुहुन्थ्यो। सबै पिरामिड मास्टरहरूका लागि गौतम बुद्ध विशेष व्यक्ति हुनुहुन्छ। उहाँको जीवन कथा र मेरो जीवन कथा मिल्दोजुल्दो छ। उहाँको जीवन विधान नै मेरो जीवन विधान पनि हो। उहाँभित्र जति तृष्णा ज्ञानको पिपासा थियो, हामीभित्र पनि ज्ञान प्राप्त गर्ने त्यस्तै तृष्णा हुनुपर्छ। उहाँले साधनाद्वारा आफ्ना दिव्य चक्षु खोल्नुभयो, हामीले पनि यही गर्नु छ। अरू कसैको सहायता नलिकन स्वयं साधनाद्वारा उहाँले यो काम गर्नुभयो। राम्रो काम गर्न खोज्नेको बाटोमा थुप्रै बाधाहरू आउँछन्, मद्दत गर्ने कोही हुँदैन। त्यसैले हामीले पनि यो काम आफै गर्नु छ र बाटोमा आएका अप्ठ्याराहरूलाई आफै पार गर्नु छ। कसैसित कुनै किसिमको सहायताको आशा राख्नु हुँदैन। पत्रीजी भन्नुहुन्छ, मलाई पनि घरबाट कसैको सहायता प्राप्त भएको थिएन। मैले आफै यस सत्यलाई जानेको थिएँ। त्यसैले मेरा प्रिय साथीहरू, मेरा प्रिय मास्टरहरू, मेरा प्रिय बुद्ध आत्माहरू, अब हामी बुद्ध तथा उहाँको शिक्षाको बारेमा अर्को भागमा विस्तारपूर्वक बुझ्नेछौँ। आजलाई यति नै। यसैका साथ दोस्रो अध्यायको पहिलो भाग यहीँ समाप्त भएको छ। अब हामी भोलिको अध्यायमा बुद्ध तथा उहाँको शिक्षाको बारेमा विस्तारपूर्वक पत्रीजीको दृष्टिकोणबाट बुझ्नेछौँ।